स्पिड यति थियो, मलाई देख्ने बित्तिकै त्यसले ब्रेक हान्यो होइन, यति प्रेसर ब्रेक हान्यो क्या, वहाँबाट चिप्लेर उहाँ गएर ठोकिदिएको हो क्या मलाई।
त्यो ब्रेकरमा चिप्ल्यो हो क्या भाइ? ब्रेकरले गर्दा चिप्ल्यो कि आइल ब्रेक त्यही हुन्छ त। सानो गाडी।
तपाईँको नाम भन्नुहोस् त।
सुन्नु न, त्यो दिलबहादुर महतो।
महतो। तपाईँ चाहिँ नारायणघाटदेखि मुगलिङतर्फ आउँदै हुनुहुन्थ्यो होइन?
हजुर, म चाहिँ काठमाडौँ जाने।
हजुर
म चाहिँ अब त्यहाँ मिक्सचर राखेको थियो, त्यहाँ मिक्सचर, अब मिक्सचर राख्दाखेरि त अब पुलको काम भइरहेको थियो, अब त्यहाँ त अब रङ साइडमा आउनै पऱ्यो होइन, गाडी आएको थिएन।
हजुर। पुलको काम भइरहेको छ यहाँ।
आउँदाखेरि त्यो हाइस चाहिँ एकदम स्पिडमा आएको क्या, त्यो प्यासेन्जरले पनि भन्दै थियो 100को स्पिडमा घटी थिएन। अनि म आफ्नो साइड अब त्यहाँ मलाई देख्ने बित्तिकै ब्रेक हान्यो, त्यो चिप्लेर आएर मलाई ठोक्यो।
जसैले हामीले देखिरहेका छौँ यो ब्यारियरले चाहिँ धेरै गाडीलाई चाहिँ जोगाइरहेको जस्तो देखेको छ।
हजुर हजुर,
यो नभएको भएदेखि चाहिँ यो गाडी खस्ने सम्भावना उत्तिकै हुन्थ्यो होइन?
जान्थ्यो जान्थ्यो सिधै।
जान्थ्यो। तपाईँले सकेसम्म बचाउने कोसिस गर्नुभयो।
बहुत कोसिस गरेको त्यहाँ।
भनेपछि यस्तो चिजहरू चाहिँ अन्य ठाउँमा पनि राख्यो भने चाहिँ दुर्घटना
राख्यो भने हो, त्यसले चाहिँ बहुत काम गर्दो रहेछ।
यस्तै होइन? कति टनको सामान छ तपाईँको ट्रकमा चाहिँ?
21 टन अब सामानै छ, अनि के अरे अब गाडीको 11 टन हुन्छ, 11 टन
हजुर। हस्, तपाईँलाई चोटपटक त छैन नि?
नै छैन।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू गाडीमा?
म एक्लै हो।
अनि माइक्रोको चाहिँ के छ?
माइक्रोको अब
तपाईँले देख्दाखेरि घाइते कतिजना जति छ होला?
ड्राइभर चाहिँ अलि घाइते नै हुनुहुन्छ,
अलिक सिरियस हुनुहुन्छ। अन्य अरूको अवस्था?
अरूको अब अलि हल्का चोटपटक अगाडि बस्नु।
हस्, धन्यवाद कुराकानी।
स्पिड यति थियो, मलाई देख्ने बित्तिकै त्यसले ब्रेक हान्यो होइन, यति प्रेसर ब्रेक हान्यो क्या, वहाँबाट चिप्लेर उहाँ गएर ठोकिदिएको हो क्या मलाई।
त्यो ब्रेकरमा चिप्ल्यो हो क्या भाइ? ब्रेकरले गर्दा चिप्ल्यो कि आइल ब्रेक त्यही हुन्छ त। सानो गाडी।
तपाईँको नाम भन्नुहोस् त।
सुन्नु न, त्यो दिलबहादुर महतो।
महतो। तपाईँ चाहिँ नारायणघाटदेखि मुगलिङतर्फ आउँदै हुनुहुन्थ्यो होइन?
हजुर, म चाहिँ काठमाडौँ जाने।
हजुर
म चाहिँ अब त्यहाँ मिक्सचर राखेको थियो, त्यहाँ मिक्सचर, अब मिक्सचर राख्दाखेरि त अब पुलको काम भइरहेको थियो, अब त्यहाँ त अब रङ साइडमा आउनै पऱ्यो होइन, गाडी आएको थिएन।
हजुर। पुलको काम भइरहेको छ यहाँ।
आउँदाखेरि त्यो हाइस चाहिँ एकदम स्पिडमा आएको क्या, त्यो प्यासेन्जरले पनि भन्दै थियो 100को स्पिडमा घटी थिएन। अनि म आफ्नो साइड अब त्यहाँ मलाई देख्ने बित्तिकै ब्रेक हान्यो, त्यो चिप्लेर आएर मलाई ठोक्यो।
जसैले हामीले देखिरहेका छौँ यो ब्यारियरले चाहिँ धेरै गाडीलाई चाहिँ जोगाइरहेको जस्तो देखेको छ।
हजुर हजुर,
यो नभएको भएदेखि चाहिँ यो गाडी खस्ने सम्भावना उत्तिकै हुन्थ्यो होइन?
जान्थ्यो जान्थ्यो सिधै।
जान्थ्यो। तपाईँले सकेसम्म बचाउने कोसिस गर्नुभयो।
बहुत कोसिस गरेको त्यहाँ।
भनेपछि यस्तो चिजहरू चाहिँ अन्य ठाउँमा पनि राख्यो भने चाहिँ दुर्घटना
राख्यो भने हो, त्यसले चाहिँ बहुत काम गर्दो रहेछ।
यस्तै होइन? कति टनको सामान छ तपाईँको ट्रकमा चाहिँ?
21 टन अब सामानै छ, अनि के अरे अब गाडीको 11 टन हुन्छ, 11 टन
हजुर। हस्, तपाईँलाई चोटपटक त छैन नि?
नै छैन।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू गाडीमा?
म एक्लै हो।
अनि माइक्रोको चाहिँ के छ?
माइक्रोको अब
तपाईँले देख्दाखेरि घाइते कतिजना जति छ होला?
ड्राइभर चाहिँ अलि घाइते नै हुनुहुन्छ,
अलिक सिरियस हुनुहुन्छ। अन्य अरूको अवस्था?
अरूको अब अलि हल्का चोटपटक अगाडि बस्नु।
हस्, धन्यवाद कुराकानी।
स्पिड यति थियो, मलाई देख्ने बित्तिकै त्यसले ब्रेक हान्यो होइन, यति प्रेसर ब्रेक हान्यो क्या, कहाँबाट चिप्लेर उहाँ गएर ठोकिदिएको हो कि मलाई।
त्यो ब्रेकरमा चिप्ल्यो हो क्या भाइ? ब्रेकरले गर्दा चिप्ल्यो कि आइल ब्रेक त्यही हुन्छ सानो गाडी।
तपाईँको नाम भन्नुहोस् त।
सुन्नु त, त्यो दिलबहादुर महतो।
महतो। तपाईँ चाहिँ नारायणघाटदेखि मुगलिङतर्फ आउँदै हुनुहुन्थ्यो होइन?
हजुर, म चाहिँ काठमाडौँ जाने।
हजुर
म चाहिँ अब त्यहाँ मिक्सचर राखेको थियो, त्यहाँ मिक्सचर, अब मिक्सचर राख्दाखेरि त अब पुलको काम भइरहेको थियो, त्यहाँ त रङ साइडमा आउनै पऱ्यो होइन, गाडी आएको थिएन।
हजुर। पुलको काम भइरहेको छ यहाँ।
आउँदाखेरि त्यो हाइस चाहिँ एकदम स्पिडमा आएको क्या, त्यो प्यासेन्जरले पनि भन्दै थियो 100को स्पिडमा घटी थिएन। अनि म आफ्नो साइड अब त्यहाँ मलाई देख्ने बित्तिकै ब्रेक हान्यो, त्यो चिप्लेर आएर मलाई ठोक्यो।
जसैले हामी देखिरहेका छौँ यो ब्यारियरले चाहिँ धेरै गाडीलाई चाहिँ जोगाइरहेको जस्तो देखेको छ।
हजुर हजुर,
यो नभएको भएदेखि चाहिँ यो गाडी खस्ने सम्भावना उत्तिकै हुन्थ्यो होइन?
जान्थ्यो जान्थ्यो सिधै।
जान्थ्यो। तपाईँले सकेसम्म बचाउने कोसिस गर्नुभयो।
बहुत कोसिस गरेको त्यहाँ।
भनेपछि यस्तो चिजहरू चाहिँ अन्य ठाउँमा पनि राख्यो भने चाहिँ दुर्घटना
राख्यो भने हो, त्यसले चाहिँ बहुत काम गर्दो रहेछ।
यस्तै होइन? कति टनको सामान छ तपाईँको ट्रकमा चाहिँ?
21 टन अब सामानै छ, अनि के अरे अब गाडीको 11 टन हुन्छ, 11 टन
हजुर। हस्, तपाईँलाई चोटपटक त छैन नि?
नै छ।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू गाडीमा?
म एक्लै हो।
अनि माइक्रोको चाहिँ के छ?
माइक्रोको अब
तपाईँले देख्दाखेरि घाइते कतिजना जति छ होला?
ड्राइभर चाहिँ अलि घाइते नै हुनुहुन्छ,
अलिक सिरियस हुनुहुन्छ। अन्य अरूको अवस्था?
अरूको अब अलि हल्का चोटपटक अगाडि बस्नु।
हस्, धन्यवाद कुराकानी।
स्पिड यति थियो, मलाई देख्ने बित्तिकै त्यसले ब्रेक हान्यो होइन, यति त्यसरी ब्रेक हान्यो क्या, कहाँबाट चिप्लेर उहाँ गएर ठोकिदिएको हो कि मलाई।
त्यो ब्रेकरमा चिप्ल्यो हो क्या भाइ, ब्रेकरले गर्दा चिप्ल्यो कि आइल ब्रेक त्यही हुन्छ सानो गाडी।
तपाईँको नाम भन्नुहोस् त।
सुन्नु त, त्यो दिलबहादुर महतो।
महतो। तपाईँ चाहिँ नारायणघाटदेखि मुगलिङतर्फ आउँदै हुनुहुन्थ्यो होइन?
हजुर, म चाहिँ काठमाडौँ जाने।
हजुर
म चाहिँ अब त्यहाँ मिक्सचर राखेको थियो, त्यहाँ मिक्सचर, अब मिक्सचर राख्दाखेरि त अब पुलको काम भइरहेको थियो, त्यहाँ त रङ साइडमा आउनै पऱ्यो होइन, गाडी आएको थिएन।
हजुर। पुलको काम भइरहेको छ यहाँ।
आउँदाखेरि त्यो हाइस चाहिँ एकदम स्पिडमा आएको क्या, त्यो प्यासेन्जरले पनि भन्दै थियो 100को स्पिडमा घटी थिएन। अनि म आफ्नो साइड अब त्यहाँ मलाई देख्ने बित्तिकै ब्रेक हान्यो, त्यो चिप्लेर आएर मलाई ठोक्यो।
जसैले हामी देखिरहेका छौँ यो ब्यारियरले चाहिँ धेरै गाडीलाई चाहिँ जोगाइरहेको जस्तो देखेको छ।
हजुर हजुर,
यो नभएको भएदेखि चाहिँ यो गाडी खस्ने सम्भावना उत्तिकै हुन्थ्यो होइन?
जान्थ्यो जान्थ्यो सिधै।
जान्थ्यो। तपाईँले सकेसम्म बचाउने कोसिस गर्नुभयो।
बहुत कोसिस गरेको त्यहाँ।
भनेपछि यस्तो चिजहरू चाहिँ अन्य ठाउँमा पनि राख्यो भने चाहिँ दुर्घटना
राख्यो भने हो, त्यसले चाहिँ बहुत काम गर्दो रहेछ।
यस्तै होइन? कति टनको सामान छ तपाईँको ट्रकमा चाहिँ?
21 टन अब सामानै छ, अनि के अरे अब गाडीको 11 टन हुन्छ, 11 टन
हजुर। हस्, तपाईँलाई चोटपटक त छैन नि?
नै छ।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू गाडीमा?
म एक्लै हो।
अनि माइक्रोको चाहिँ के छ?
माइक्रोको अब
तपाईँले देख्दाखेरि घाइते कतिजना जति छ होला?
ड्राइभर चाहिँ अलि घाइते नै हुनुहुन्छ,
अलिक सिरियस हुनुहुन्छ। अन्य अरूको अवस्था?
अरूको अब अलि हल्का चोटपटक अगाडि बस्नु।
हस्, धन्यवाद कुराकानी।